बात बनाउन बन्न चनाखा, चाख छ चल्दछ फुरफुर धागो। चञ्चल चञ्चल लोचन चारु, मोहन मौक्तिक हास्य फुलारू, मोहन मौक्तिक हास्य फुलारू। शाकुन्तल महाकाव्यको यो हरफहरूसँग यही लयमा र यही पंक्तिका छन्दहरूसँग खेल्ने यो यात्रामा हामीहरू फेरि जोडिसकेका छौँ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र हार्दिक प्रणाम गर्दछु। आज हामी नयाँ छन्द, नयाँ लय र नयाँ गति, नयाँ यतिका साथ नयाँ छन्द सिक्नका लागि उपस्थित भएका छौँ र आज हामी सिक्छौँ दोधक छन्द। हामी दोधक छन्दका बारेमा आज अध्ययन गर्नेछौँ। माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न गणहरूका प्रतीक चिन्हहरू दिएका छौँ हामीले माथिको लाइनमा। ती लाइनहरूलाई पक्कै पनि तपाईँहरूले आवृत्ति गरिरहनु भएको छ र तपाईँहरूलाई गण चिन्हलाई अब समस्या छैन भन्ने मैले आशा लिएको छु। र 11वटा अक्षर संरचनाले बनेको यो दोधक छन्दका बारेमा हामी सबैभन्दा पहिला यसको लक्षण गर्नेछौँ। दोधकको लक्षण यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तीनटा भ र दुईटा गुरु भयो भने दोधक छन्द बन्दछ। तीनटा भगण र दोधक। भगणका सङ्केतहरू तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ। त्यहाँ भगणको सङ्केत दिएको छ। अगाडिको गुरु र त्यसपछिको लघु लघु भयो भने त्यसलाई दोधक भगण भनिन्छ। त्यो भगण को बारेमा हामीले गण परिचयमै जानिसकेका छौँ र यहाँ जुन दोधक छन्द छ त्यसमा तीनटा भगण र दुईटा गुरुवर्ण भयो भने त्यो दोधक बन्दछ। यसको संस्कृतमा लक्षण पनि हेरौँ। दोधकमिच्छति भतृतयाद गौ। यसरी यसको चाहिँ तीनटा भतृतयाद गौ, तीनटा भगण र गुरुगण भयो भने दोधकमिच्छति, दोधक बन्दछ, दोधक छन्द बन्दछ। र यो छन्दलाई पनि, यो छन्दको जुन लक्षण हो, लक्षणमै लक्षण समन्वय गरौँ। सबैभन्दा पहिला यहाँ यसका गणहरूसँग दोधकलाई मिलाउँ। दोधकमिच्छति भतृतयाद गौ, यो लयसँग यो छन्दका लक्षण समन्वय गरौँ। सबैभन्दा पहिलो भगण छ, भगणको आदि गुरु हुनुपर्दछ र पछिका दुईटा लघु हुनुपर्दछ। तपाईँहरूले त्यहाँ भगण देख्न सक्नुहुन्छ। माथि हेर्न सक्नुहुन्छ दोधक, हेरो दोधक अगाडिको गुरु छ अनि ध अनि क लघु लघु छ, त्यसकारण यो भगण भयो। त्यसपछिको फेरि तीनटा अक्षर लिँदा मिच्छति गर्दाखेरि त्यो च र छ जोडिएको हुनाले त्यो वर्ण संयोग पूर्वको जुन वर्ण छ मी, त्यो मी गुरु भएको छ भने छ र ती लघु लघु छ, त्यसकारण यो पनि भगण भएको छ। त्यसपछि आयो भतृत गर्दाखेरि भतृतमा पनि त्यो त्रि संयुक्त व्यञ्जन भएको हुनाले संयुक्त व्यञ्जनदेखि पूर्वमा रहेको जुन भ छ त्यो भ गुरु भएको छ भने अरू दुईटा लघु लघु छन्। त्यसै गरी अन्तिममा दुईटा गुरु चाहिने छ। याद या आफै गुरु छ भने पछाडिको संयोगले गर्दा पनि गुरु भएकै छ याद, त्यसपछि गौ पनि गुरु छ। यसरी दोधकमिच्छति भतृतयाद गौ, यसरी तीनटा भगण र गुरु गुरु गण मिल्यो भने त्यसलाई दोधक छन्द भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि तीनटा भगण र गुरुको गणहरूका बारेमा त्यहाँ तल दिएको छ र त्यसलाई आज हामी समन्वय गर्छौँ। यो श्लोक हेर्न सक्नुहुन्छ, ब्रह्म मुरारी सुरार्चित लिङ्गम, एकदम चर्चित शिवजीको स्तुति गरिएको शिवजीको लिङ्गाष्टकमको यो मन्त्रहरू हुन्, यी श्लोकहरू हुन्। यी श्लोकमा हामी यसलाई आज छन्दलाई मेलन गर्दछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्रह्ममु, यसलाई पहिला सबैभन्दा पहिला वाचन गरौँ, त्यसपछि अनि यसलाई चाहिँ लक्षण समन्वय गरौँ। ब्रह्ममुरारी सुरार्चितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मज दुःख विनाशकलिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम।
यसमा हामी लक्षण समन्वय गर्छौँ। सबैभन्दा पहिला ब्रह्म मुसँग मिल्न पर्यो। त्यो तिनटैमा निर्मल, जन्मज अनि तत्प्रसम्म, यी तत्प्रणसम्मका यी ती तीनवटा अक्षर सबै पङ्क्तिमा ती तीनवटा अक्षर हामीले लियौँ भने ती पहिलो सबैभन्दा पहिलो अक्षर गुरु हुनुपर्छ, त्यसपछिका दुईटा लघु लघु हुनुपर्छ। ब्रह्म मुरारीमा पनि ब्र पछाडिको म संयुक्त व्यञ्जनभन्दा अगाडि रहेको ब्र भएको हुनाले त्यो ब्र गुरु भएको छ। निर्मल पनि त्यो रेफ पछाडि मकारसँग संयुक्त भएको हुनाले नि दीर्घ गुरु भएको छ। त्यसै जन्म पनि त्यो नकार र मकार संयुक्त भएको हुनाले ज पनि गुरु भएको छ। त्यसै गरी तत् पनि त्यो पछाडिको हलन्त व्यञ्जनले गर्दाखेरि र पछाडि प्रसँग ती व्यञ्जनहरू संयुक्त व्यञ्जन भएका हुनाले त पनि गुरु भएको छ। यसरी एसआइआई गरेर यो भगण भएको छ भने त्यसै गरी दोस्रो गण तपाईहरुले हेर्न सक्नुहुन्छ रा री सु पनि अगाडिको रा गुरु छ भने री सु लघु लघु छ। त्यसै गरी तल पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को वर्ण छ रार्चित, रार्चित पनि रा गुरु छ, ची अनि त लघु लघु छ। त्यसपछि लिङ ली गुरु र गम गुरु। यसरी यो सम्पूर्ण यसका सम्पूर्ण लक्षणहरू दोधकको दोधकमिच्छति भतृतयाद गौ, यो सम्पूर्ण लक्षणहरू यसमा मिलेको हुनाले यो दोधक छन्दमा रचित छ। त्यसैगरी अरू हामी केही संस्कृतका यही उदाहरण हेर्छौँ। अष्टदलोपरि वेष्टितलिङ्गं सर्वसमुद्भव कारणलिङ्गं अष्टदरिद्र विनाशितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम। यसरी यो पनि दोधक छन्दमा रचित छ। त्यसैगरी कुमकुम पङ्ककलङ्कित देहा गौरपयोधर कम्पितहारा नूपुरहं शरणत पद पदमा कम न बसी कुरु ते भुवि रामा। यसरी यो पनि दोधक छन्दमा रचित छ। यी मिठा श्लोकहरू, यी लयबद्ध, यी छन्दोबद्ध यी पङ्क्तिहरूमा को वाचन तपाईहरुले अवश्य जान्नुभयो र गर्न सक्नुहुनेछ। यसका विभिन्न लयहरू हुन सक्छन्। मैले आफ्नो लयमा वाचन गरिरहेको छु, तपाईहरुले आफ्नो लयमा यसलाई वाचन गर्न सक्नुहुन्छ। अष्टदलो परिवेष्टित लिङ्गम सर्वसमुद्भव कारणलिङ्गम। तपाईहरुले आनन्दसँग आफ्नो लयमा यसलाई बारम्बार अभ्यास गर्नुभयो भने लय तपाईँले बनाउन सक्नुहुन्छ। यो छन्दको यही विशेषता हो, आफ्नो लयमा आफैले वाचन गर्न सकिन्छ। त्यसै गरी हामी नेपालीका केही उदाहरणहरू हेरौँ। महाकविका यी हरफहरू, शाकुन्तल महाकाव्यका यी हरफहरूको अध्ययन गरौँ। कृष्ण मुहार छ माथ छ फेटा, धेर नसामय हात छ दोटा, त्यो कृषकाय किसान अजान, बाल्दछ नेत्र विषय सब ज्ञान, बाल्दछ नेत्र विषय सब ज्ञान। यसरी यो नेपालीमा लेखिएको महाकविका यी हरफहरूसँगै आजका लागि दोधक छन्दका बारेमा तपाईहरुले जान्नुभयो। दोधक छन्द भनेको दोधकमिच्छति भतृतयाद गौ। दोधकमा चाहिँ तीनटा भगण र अनि गुरु गुरु गण भयो भने त्यो दोधक छन्द बन्दछ। र यो दोधक छन्द 11वटा वर्ण भएको छन्द हो। यो छन्दका बारेमा हामीले आजको बसाइमा अध्ययन गऱ्यौँ र आजका लागि यो छन्द अध्ययन यति नै। भोलि फेरि अर्को छन्द, अर्को लय र अर्को भावका साथ फेरि तपाईँहरूसँग उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।